क्यामेराम्यान 2 केजीको साथमा म समाचार वाचक युकेजीको नमस्कार। समाचार सुरु गरौँ टाउके लाइनहरूबाट। सरकारले पर्यटकको लागि देश खुल्ला गर्ने भन्ने बित्तिकै भिजिट नेपाल 2020 को झझल्को दिने गरी एकै दिन 2020 जना कोरोना संक्रमित फेला। देख्नुभयो त, युवा नेता मन्त्री भएको मन्त्रालयको आयोजना जसरी नै सफल पार्ने हो भिजिट नेपाल 2020 रे। सरकारले गर्यो कुलमान आउट, खतेौडा इन, कहिले आउने भएन राम्रो मान्छेको दिन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। कहाँ समाचार भन्दा जनकपुर जयनगर रेल पुनः सञ्चालन हुने, ट्रेनको इन्जिनमा बसेर फोटो खिच्नेको भिड। जुद्ध शमशेरको पालामा बनेको ट्रेनको पुरै क्रेडिट केपी बाले लिने सम्भावना उच्च। देख्नुभयो त, गीतमा मात्रै सीमित भएको ट्रेन अब साँच्चीकै आउने भयो, छुक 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 गर्दै। पहिला ट्रेनको स्पिड मान्छेले हिँडेर भेट्ने थियो, अहिले साइकलले चाहिँ टप्ने हुनुपर्छ नि फेरि त्यहाँ। चुनाव हारेका वामदेव राष्ट्रिय सभाको अध्यक्षमा नियुक्ति, कुलमानलाई नियुक्ति गर्नलाई कानुन हेर्न पर्ने प्रधानमन्त्रीको भनाइ। सकिन्छ त? उनीहरूले चाह्यो भने कानुन मोडिफाई गर्न मिल्छ अरे। हामीले चाहिँ जब एउटा बाइक मोडिफाई गऱ्यो भने पनि फाइन तिर्नुपर्छ नेपालमा। नेपालीहरूद्वारा विश्वकर्मा पूजा मनाए, हुनेले आफ्नै र नहुनेले छिमेकीको कार र बाइकको फोटो फेसबुकमा पोस्ट आए। फेसबुकमा चाहिँ देखाउनु छ जसरी पनि, नभए पनि। नहुनेले त आफ्नै 11 नम्बरको खुट्टा पूजा गरे पनि भइगयो नि, सवारी साधन सम्झेर। काठमाडौँका 90% सैलुन खुल्ला, सैलुन खुल्ला भएपछि बज्यो भोजपुरी गीत, एकर चढल जवानी रसगुल्ला, एकर चढल जवानी। मजा आउँछ होइन भोजपुरी गीत सुन्नलाई, राम्रो हुन्छ। जिल्ला कारागार सिरामा 514 कैदी बन्दी कोरोना संक्रमित। कारागारमै आइसोलेसन बनेपछि स्थानीय नेताले भ्रष्टाचार गर्न नपाएको गुनासो। सकिन्छ त अब? एक्स्ट्रा दसैँ खर्च आउँथ्यो बिचारा, कमाउन पाउने भएन तिमीहरूले, तिमीहरूलाई जता पनि लुट्नु पर्ने होइन। उड्यो काठमाडौँको सडकमा विमान, हाम्रो बाटो ठुलो भन्दै उफ्रने बुटवलका युवाहरू अचम्मित। नेताहरूले त भनेको थिए नि बाटोमा पनि प्लेन ल्यान्ड गर्छौँ भनेर, गरेन नि त ल्यान्ड। घट्यो डिजेल र मट्टीतेलको भाउ। फेरि त्यही समाचार यार। ए यो त घटेको पो रहेछ, अर्को हप्ता बढेको समाचार लिएर मै आउने हो नि फेरि। कुलमानको कार्यकाल सकिएसँगै भविष्यमा लोड सेडिङ हुने सम्भावना उच्च। यो सुनेर इन्भर्टर व्यापारीहरू मक्ख, अब हाम्रो व्यापार बढ्ने भयो भनेर। यदि नेपाललाई लोड सेडिङ मुक्त बनाउने, अब लोड सेडिङ नदेख्ने हो भनेदेखि गलत व्यक्तिको नियुक्तिबाट देशलाई बचाउनुपर्छ। प्याजको मूल्यमा वृद्धि, प्याजमा कालो बजारी गरेको भन्दै काठमाडौँको तिनकुनेबाट 42 बोरा प्याज बरामद। प्याज बेचेर ब्याङ्कको ब्याज तिर्न खोजेको थियो होला बुढाले, फस्यो न मजाले बुढा। काठमाडौँका घरहरू धमाधम खाली, घरबेटीहरू भन्छन् कोही भाडामा बस्न आयो भने गर्दैनौँ हामी गाली, लिऊ अब 16 रुपियाँ युनिट बत्तीको पैसा। बङ्गलादेशबाट पैँचोमा मल ल्याउने मन्त्री परिषदबाट सिफारिस। अब के बाली भित्रिसक्यो, मल ल्याएर के गर्नु, युरियाको रक्सी बनाउने अनि लडाउने जनतालाई घर घरमा। कुलमानको समर्थनमा बाटोमा आउनेको छानी छानी टाउको फुटाइयो, सरकारको सर्वत्र निन्दा। यस्तै हो, राम्रो कामको समर्थनमा हिँड्दा सरकार खुसी हुन्छ होला होइन, जनताले सोलर र इन्भर्टर किन्दा। ए सोलर कम्पनी हो, हामीलाई पनि स्पोन्सर चाहियो है, अब कमाउनु त पर्यो नि। जनताले प्रहरी कुट्दा मानवता हराउने देशमा प्रहरीले जनता कुट्दा संविधान नै हराएको पीडितको गुनासो। जे गरे नि जसो गरे नि चल्छ नेपालमा। चितवनमा 100 किलो गाँजा सहित 3 जना पक्राउ। सेटिङ मिलाउन रमेश अङ्कलको छोरा चितवन जाँदै काटोस्ट तिम्रो पो हो त्यो माल। काठमाडौँमा प्रहरीको गुन्डागर्दी शैली, संविधानको पक्षमा बोल्ने माथि लाठी चार्ज। यत्रो दुःख गरेर संविधान ल्याएको त मतलबै भएन नि। सात दोबाटो गोदावरी सडक खण्डमा खाल्डै खाल्डो, सडक बनाउनको लागि जतिसुकै पैसा पास गरे पनि त्यो पैसा यता पास उता पास गर्दा गर्दै बाटोमा थुप्रियो गिट्टी र बालुवाको रास। दामी होला। अब अन्तर्राष्ट्रिय समाचार।
सुगा जापानको नयाँ प्रधानमन्त्रीमा नियुक्त, गधा मात्र होइन चरा पनि प्रधानमन्त्री बन्ने रहेछ भन्दै नेपाली जनताहरू दङ्ग। अब्राहम लिङ्कनको कपाल $81,000 बिक्री। यहाँ 4 गुणा मिलेको 20 फुटे बाटोको जग्गा बिक्न मुस्किल छ कपाल। संविधान दिवसको अवसरमा विश्वकै अग्लो भवन बुर्ज खलिफामा नेपाली झन्डा डिस्प्ले। नेपालमा भने संविधानको पक्षमा बोल्नेलाई लखटी लखटी लाठीचार्ज। सकिन्छ त अब हेर, त्यो संविधान के को लागि? आखिर जनताले नै आफ्नो अभिव्यक्ति राख्न नपाउने भएपछि नेपाली जनताले ल्याएको संविधानले नेपाली जनताकै पक्षमा बोल्न नपाउने भएपछि के काम त्यो संविधानको? ए तिमीहरूको लागि मात्रै हो कानुन नेता हो, जवाब चाहियो मलाई कमेन्टमा केटा हो। अब खेलकुद सम्बन्धी समाचार। सन्दीप लागे आइपिएल खेल्न युएई तर्फ। राम्रो हो, खेलाडीहरूले कमाएको त सन्दीप ब्रो, के गर्नु, नेताहरूले पैसा दिँदैन, देशले पैसा दिँदैन होइन, ठिकै छ नि। मेसीले आफ्नो नाम ट्रेडमार्कमा प्रयोग गर्न मिल्ने, जिते 9 वर्षको लडाइँ। मेसी फ्यान कमेन्ट डाउन, अब ब्रोको आफ्नै ब्रान्ड हुन्छ केटा हो ब्रोको। म्यान्चेस्टर युनाइटेड र भद्रगोलको बिलासे एउटै भएको खुलासा हो भने नयाँ प्लेयर साइन गर्दै गर्दैन, सोध्यो भने पनि गोजीमा 2 रुपियाँ छैन भनिदिन्छ, के गर्ने अब, यस्तै भइसक्यो। गौतम बुद्ध क्रिकेट रङ्गशालालाई बागमती प्रदेशले 3 करोड रुपियाँ दिने। देख्नुभयो, कहिलेकाहीँ त राम्रो काम गर्दो रहेछ नि सरकारले। हुन त चुनाव नजिकै आउँदैछ कि क्या हो। पिएसजीको लगातार दोस्रो पटक हार, नेमार सहित 5 जना खेलाडीले भेटे रातो कार्ड। होइन, यिनीहरूलाई नेपाली खेलाडी चढ्यो कि क्या हो। सप्तरीमा 17 वर्षीय बालिकामाथि बलात्कार, पञ्चायतले उल्टो गर्यो बालिकाको बेइज्जती, बेइज्जती सहन नसकेर बालिकाद्वारा आत्महत्या। केही बोल्नै सकिनँ यार यो न्युजको बारेमा। निर्मला त एउटा उदाहरण मात्रै हो। त्यस्तो घटनाहरू दिनदिनै नेपालमा घटिरहेछन्। पैसा र पावरको आडमा उभिएर पापी रेपिस्टहरूले उन्मुक्ति पाइरहेका छन्। खोइ तिनीहरूको लागि कानुन? जनता जान्न चाहन्छ सरकार, जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ त्यो कुरामा। आजको समाचार त्यति मजा आएन होला होइन, के गर्नु, देशको स्थिति नै त्यस्तै छ, समाचारै त्यस्तै त्यस्तै आउँछ, अलिकति सिरियस छ, देश विकास गर्नु पर्यो केटा हो, तर बाटोमा हिँडेर होइन है, फेरि टाउको फुटाउँछ पुलिसले, बचेर घरमै बसेर है। हस् त अहिलेलाई नेप ज्ञापन समाचार यति नै, फेरि भेटौँला। Stay safe, stay healthy, stay home. Jay Nepal.